हेलो साथीहरू, नमस्कार। आज हाम्रो यात्रा पोखरासम्मको, अहिले चाहिँ पोखरासम्मको, त्यसपछि अगाडि कहाँ कहाँसम्म हुन्छ त्यो प्लान बनाउँदै जान्छौँ र हजुरलाई भन्दै जान्छौँ। अहिले मसँग मेरो छोरो र म दुईजना, श्रीमतीलाई बाबाई। हेलो ट्रस्टेड फ्रेन्ड, तिमीलाई पनि धेरै धेरै माया। जय सूर्यदेव, जय मौलाकालिका माता, हाम्रो सफर सफल गराइदिनु। ल आऊ, ल बाबाई।
बाइन्छ केला बाई।
पेट्रोल हाल्न पर्यो, कति हाल्न पर्यो भन्दाखेरि फुल गर्ने हो। यहाँ फुल गराएको ट्याङ्की अब माथि पुग्दासम्म कहाँसम्म चल्छ हेरौँ। कति आयो?
70।
6.61।
कता चल्यो? कता होला?
यसले सम्भवतः गएर फिर्ता हुन सकिन्छ, तर माथि गएर अलिकति टपअप फेरि गराउने हो। टाइम भयो 8:20 भयो मेरोमा।
8।
8:20 अथवा 8:15 हामी गैँडाकोटदेखि पोखराको बाटो लम्किँदैछौँ। अगाडि पुगेर पोखरा पुग्दा कति टाइम लाग्छ भन्ने, एक त जल्दबाजी केही छैन, आरामसँग जाने हो। गैँडाकोट अन्तिम भए पनि अब बाटो अलिकति कबाड नै छ, यसलाई छिचोल्नै पर्नेछ। करिब 100 मिटरभन्दा माथि माथि रहेछ। मैले अस्ति नै 60-70 मिटरको भनेर भनेको थिएँ, पुलैसम्म पुग्दाखेरि त 100 मिटरभन्दा केही बढी नै रहेछ। जय गङ्गा मैया। हुन त हाम्रो नारायणी माता हुन्, भए पनि गङ्गा मैया सरह नै हुन्। नेपालको सम्भवतः सबभन्दा पवित्र नदीमा मानिन्छन् क्या हो। काली गण्डकी, त्रिशुलीहरू कुन कुन आएर मिसिएछन्। यो नानघाट पुलचोक। अब हामी यहाँबाट लेफ्ट लागेर पोखरा बस पार्कतर्फ लाग्यौँ। रामनगर आयो अहिले। यो बाटोको अलिअलि अपडेट दिँदै हिँडेको। खास भन्ने हो भने धेरै मान्छेलाई यो बाटोको बारेमा थाहा नै छ, तर कतिपय मान्छेहरूले बाइचान्स हेर्नु भएको छैन, यो ठाउँ चिन्नु भएको छैन भने उहाँहरूलाई नै जहाँसम्म मलाई जानकारी छ, अब सबै ठाउँको जानकारी मलाई पनि छैन, जहाँ जहाँको अलिअलि जानकारी छ त्यो बताउँदै हिँड्ने यसो कोसिस गरेको छु। अहिले हामी दासढुङ्गा आइपुग्यो। 8:40 भएको छ मेरोमा, यानि कि 20 मिनट यहाँसम्म आइपुग्दा लाग्दो रहेछ। तगडा चलेको छ, एकदम तगडा हावा, यति तगडा विन्ड ब्लास्ट लागिरहेको छ कि बाइक यता र उता भुइँ भुइँ पारे झैँ गरेछ। अब यो घाँस पर्छ नि त, दुईतिर पहाड अनि बिचमा त यस्तोमा हावा म्याक्सिमम् चल्छ। त्यही पनि कस्तो बिहानमा र रातिमा कम चल्ने, त्यसपछि बढी चल्ने भन्ने सुनेको छु यस्तोमा। मेरो सुन्दर नेपाल अथवा हाम्रो सुन्दर नेपाल, किनभने मेरो मात्रै त होइन, हामी सबैको हो, हाम्रो सबैको सुन्दर नेपाल। अहिले हिउँद हुनाले यो डाँडाकाँडा हरिया चाहिँ देखिया छैनन्, तर बर्खा लाउँदाखेरि चाहिँ वाह, यसको सुन्दरता त क्या मस्त मनमोहिनी। अब कुन ठाउँ भनेर भन्ने त खासै ठाउँ छैन, यसो हेर्दा डाँडाकाँडा राम्रो देखिन्छन्, मेरो मनले भन्छ खोलिहाल भनेर, म क्यामेरा खोलिहाल्छु। अहिले मुगलिङ होइन जलबिरे पनि आइपुगेको छैन जहाँसम्म। नेपालको खास गरी नेचर हेर्दा अथवा सबै चिज हेरौँ, एक से एक खुबसुरत, मात्र एउटा चिज त्यो बदसुरत, त्यो भनेको हाम्रो नेताहरू र ब्युरोक्रेसी। यसले गर्दाखेरि मखमलको चोलीमा टाटको पाइबन्द भन्ने एउटा भनाइ छ, त्यही स्थिति छ हाम्रो नेपालमा। नेता र ब्युरोक्रेसी सही हुने भने मखमलको चोली नै हुन्थ्यो टोटल भने। मखमलको चोली कति राम्रो हुन्छ, तर त्यसमा बोराको टालो लगाएपछि त्यसको रूप कहाँ पुग्छ भने जस्तै राष्ट्रको रूप पनि यी दुईटा चिजहरूले बिगारेको छ। नत्र भने हेर्नुहोस् त, जहाँ घुमौँ नेपाल यति मनमोहक, यति खुबसुरत छ, यति सुन्दर छ, ब्युटिफुल नेपाल। त्यतापट्टि पनि बाटो खन्न लागेछ, अब फेरि पहिरो जाने पालो त्यताबाट बिचरा। अहिले 9 बजेर 10 मिनट भयो, हामी मुगलिन आइपुग्यौँ। यहाँबाट हाम्रो गन्तव्य देब्रेतर्फ, सोझै जाँदा काठमाडौँ, यता जाँदा पोखरा। आजकल यो मुगलिनको जुन पोखरालाई कनेक्ट गर्ने ब्रिज छ, सस्पेन्सन ब्रिज टाइप नै हो त्यो। त्यो चाहिँ सिसा गयो, त्यो चाहिँ सेल्फी पोइन्ट भएछ, सब आएर फोटो खिच्ने, भिडियो बनाउने, रिल बनाउने, जे जे गर्छ। मेन पोखरा जानलाई बाटो यो युज हुन्छ। अब नयाँ पुल जो आर्च ब्रिज छ, त्यो ब्रिज चाहिँ आजकल फोटो खिच्नको लागि बनाएका छन्। यो अहिले खैरेनी बजार आयो, अँधेरी खोला पुल भन्दो रहेछ, यो सानो खोला। जय मौला कालिका माता, के अरे मनोकामना माता। मनोकामना फर्स्ट टाइम हामी बिहा गरेर जाँदाखेरि पैदल गएको थियौँ। पैदल जाँदाखेरि चाहिँ हामी यतैबाट गएको थियौँ। फर्स्ट टाइम भनेको आजभन्दा 24-25 वर्ष पहिला। केबल कार थियो, तर नयाँ नयाँ जोस थियो हामी दुवैमा, र हामी चाहिँ पैदलै जाऊँ है भनेर पैदल गयौँ। जाँदाखेरि त हामीलाई लगभग 3 घन्टा लाग्यो। आउँदाखेरि चाहिँ साँझ पर्दै थियो। दुईजनालाई एक दोस्रोको हात समातेर दनादन दगुरेको 1 घन्टाभित्रमा तल आइपुग्यौँ। के बनाएको यार यो, जम्मै यस्तै घचघच घचघच मात्रै छ, के गरेको हो यो? जहाँ जहाँ यो पार हुने ठाउँ बनाएको त्यहाँ त्यहाँ यस्तो बनाएको, सबै त बने होइन, तर म्याक्सिमम् बनाएको। यो अब पोखरा जाने बाटो जुन नयाँ बनेको थियो त्यो पिच एकदम शानदार बनेको छ। बिचमा अब कति ठाउँमा हो यसरी घाँस लगाएर बिचमा यो धुपीको बिरुवा पनि रोपेको रहेछ।
र बिचराले पानी पनि पाएनन्। तर धुपीलाई पानी खासै धेरै नचाहिने पनि होला यसरी भुइँमा लगाइदिएपछि त। गमलामा चाहिँ पानी सुकिया सुकिया भएर मैले हालिरहन्छु। यहाँ दुईतर्फी नै बाटो बनेको छ। अब एकतर्फी पनि नभएको ठाउँ कहीँ भेटिएछ भने देखाउँछु भन्नुला। अहिले चाहिँ यो म्याक्सिमम् बाटो चाहिँ दुई साइड नै भएको देखियो। अब एक साइड मात्रै रहेछ भने पनि त्यो पनि स्पेसल खिच्ने चाहिँ छैन म त्यसको लागि। तर जहाँ अफ रोड आयो भने चाहिँ, यानि कि रोड बिग्रेको भत्केको आयो भने त्यसलाई चाहिँ देखाउने कोसिस गर्छु। ल, यो विन्ड ब्लास्टको लागि चाहिँ अब क्षमा गर्नु भन्दा भन्दा पनि बिचरा हेर्दाखेरि जब साउन्ड राम्रो आएन भने के भन्यो के भन्यो भनेर अलिकति अप्ठ्यारो चाहिँ सबैलाई हुन्छ, मलाई थाहा छ। म यसबारेमा काम गर्दैछु। काम गर्दैछु भन्दा हिजो बेलुका म 1.5-2 घन्टा मार्केट डुलेँ नानघाटमा, तर कहीँ पनि मैले डेड क्याट पाइनँ। मेरो अघि नै भनिसकेँ, डेड क्याट फर्स्ट प्रायोरिटी हुनेछ म, त्यसपछि भएन भने बल्ल माइक चेन्ज गर्नेछु, किनभने माइक बिचरा छोराले उतैबाट पठाइदिएको माइक हो र काफी महँगो पनि छ। अब महँगो भएको कारणले र कम्पनी राम्रो भएको कारणले यो पक्का नै माइकको समस्या होइन, यो समस्या डेड क्याटको हो। विन्ड ब्लास्ट रोक्न सकेको छैन त्यसले जस्तो लाग्छ। त्यसको लागि हेरौँ ल। नानघाट बुटोलको बाटो पनि कहिले न कहिले त बन्ने होला यस्तो। अनि कन्स्ट्रक्सन कम्पनी पनि कहीँ न कहीँ सुनेअनुसार चाइनाको त चाइनाकै हो, अब त्यो कम्पनी र यो कम्पनी डिफ्रेन्ट हुनसक्छ, त्यो मलाई कन्फर्म चाहिँ म छैन कि उही हो कि अर्को हो भनेर। तर यतातिर चाहिँ यति राम्रोसँग यति छिटो काम भयो। अब यति छिटो भन्दाखेरि त्यो अनुसारको यो छिटो भयो भन्ने है, फेरि साह्रै छिटो त होइन, तैपनि हामीहरूले जहाँ 7 वर्षदेखि त्यो बाटोलाई कुरिरहेका छौँ, उहीँ यो बाटो लगभग 3 वर्षमा बन्यो जस्तो लाग्छ। भने यस्तै प्रकारले बनाइदिएदेखि अब आशा त योभन्दा छिटो, खास भन्यो भने त्यो बाटोलाई बनाउन कोरोना सोरोनाले दुःख दियो भन्ने कुरा आफ्नो ठाउँमा छ, नत्र भने 1 वर्षभन्दा बढी नलाग्नु पर्ने हो। त्यही अनुसार साधन प्रयोग गरेर बनाउने हो भने 7 वर्ष भइसक्दा पनि नबन्दा त अब के भन्नु र फेरि। ठिक छ, कहाँसम्म हो त्यो चाहिँ थाहा छैन। अफ रोड प्याच चाहिँ आयो। जम्प, यहाँ पुरानो पिच पनि रहेछ साथसाथै। उताबाट गाडी आउँदा आफूले पुरानो पिच त छोड्नै पर्ने हो। यो पुरानो पिच भन्दा नि नयाँ पिच बनाएको फेरि बिग्रिहाल्छ कि के हो? होइन, पुरानै पिच हो। मजा आइरहेको थियो, यति मजा आएको थियो, तर मजामा भाँजी मारिदियो यार। तर अब उही
अलिअलि बाटोले सर्नु आएको भने हामीलाई यस्तै बाटो जानु छ है भन्नु।
प्र्याक्टिस गर्दै गएर अगाडि गएर बाटो अप्ठ्यारो हिँड्नुपर्छ, साह्रै चिल्लोमा हिँड्यो भने दुःख हुन्छ भने हो क्या होला।
यो त केही पनि होइन नि, कस्तो होला अगाडि बाटो,
यसरी धुलो उड्दैन नि,
धुलोको कुरै होइन नि।
गाडी कम चल्छन्, कम चल्नाले यसरी धुलो हुँदैन होला भनेको छु कि। अब के छ हेरौँ। जहाँसम्म यो बन्दीपुर बजार हो, तर मलाई एक्ज्याक्ट याद चाहिँ छैन। हेर्नलाई बोर्ड हेर्नुपर्छ, कहीँ पनि देखेन। यतापट्टि सिङ्गल पिच रहेछ, अब डबल गर्ने तयारी गरेर रहेछ। यहाँ आइपुग्यो।
रहेछ, पुल बन्दै रहेछ। त्यसो भएर त्यो पुल तयार नहुँदाखेरिलाई माटो भरेर यो बर्खाभन्दा पहिला पहिला सुचारू गर्नुपर्ने स्थिति बनाएर चाहिँ सुक्खा खोला रहेछ। हामी अहिले दमौली आइपुग्यौँ र दमौली आउँदा 10:30 बज्न लाग्यो, 10:25 भयो। बिचमा छोटो एउटा ब्रेक लियौँ। त्यहाँ नयाँ पुल बन्दैछ, तर नयाँ पुल अहिले बन्दै नै रहेछ, पुरानो पुलबाटै सुचारू छ ट्राफिक। दमौली बजार एरियामा चाहिँ अझै रोडको काम चलिरहेको छ, रोड बनेको कति पनि छैन, काम चाहिँ राम्रै चलेको रहेछ अहिलेको टाइममा। अब छिटै तयार गर्छ होला यसलाई पनि। फेरि हामी कठिन बाटोमा जान भनेर लागेको, तर हाम्रो छोराले भन्दैछ यो प्र्याक्टिस हो, अलिअलि त खराब पर्नै पऱ्यो नि भन्छ। वास्तवमा कहाँ जान लागेको भनेर भन्दाखेरि हामीहरूको अहिलेसम्मको प्लान चाहिँ अप्पर मुस्ताङ छ। पोखराको बाटोमा धुलो नै छैन भने त मजा आएन नि है, अलिकति त धुलो पनि हुनु पर्यो। यो दमौली बजारपछि अथवा बजार एरियामा पिच थिएन र त्यहीँ धुलो भयो। एकछिनपछि चाहिँ यहाँ यो एरिया दमौली नै पर्छ होला। यो चापा घाट हो कि के लेखा रहेछ। यो एरियामा आइपुग्दाखेरि पिच वापस भेटियो। दमौली पछि अफ रोड भेटिरहेको छ। यसो पिच आयो, फेरि अफ रोड आयो। अपोजिट साइडमा पिच गरी पनि सकेको र गर्दै पनि छ। अस्ति दाउन्नेमा चिप्लिनुभन्दा पहिला पनि थाहा थियो चिप्लिन्छ भन्ने, तर अलिकति हिलो देखियो कि मनले भन्छ केयरफुल भन्छ। बजार आयो, अब कुन आयो भनेर फेरि आफूलाई थाहा छैन। कुन बजार हो,
जामुने नै लेखेको
के लेखा?
यो जामुने जामुने।
ए जामुने रहेछ यो। अहिले हामी जामुनेमा आइपुगेछौँ। जामुनेमा आइपुग्दाखेरि 40 भयो, 10:40, 12 बजीसम्म हामी पोखरा पुगिन्छ होला। आज अफरोड अझै छ। यतातिर पुरा काम चल्दै रहेछ। गगनगौडा भन्ने एरिया पछि अथवा गगनगौडा एरिया पर्न सक्छ यो पनि, किनभने एक ठाउँ बोर्ड थियो गगनगौडा, त्यसपछि यो अफ रोड भेटियो। पोखरा 26 पार गरेका छौँ हामी, तर एयरपोर्ट जाने बाटो नदेखिनाले आउन चाहिँ लगभग 4 चोटि आइसकेँ यो पोखरा मोटरसाइकलमा, तर बाटो बन्दै गरेको भएर हो क्या कहाँ पुगेँ कहाँ पुगेँ जस्तो लाग्ने, कहाँ पुगेँ भन्ने एक्ज्याक्ट उही पोखरा 26 भन्ने त देखेँ, कति टाढा छ अमरसिंह चोक भन्ने अझै समझमा आएन। मेरो विचारमा यसपछि नै छ पोखराको एयरपोर्ट रोड जुन छुट्छ त्यसको केही छिनपछि आउँछ, यो चाहिँ याद छ। अब रोडमा जाम भएको कारणले गर्दा रोडतिरै ध्यान दिँदा कतै छुट्या भयो अलग कुरा हो। Charak memorial hospital, Nagdhunga, Pokhara 8। पोखरामा पनि नागढुङ्गा रहेछ। अझै पनि एकदम मस्त बाटो छ भन्न त अलिकति बाँकी नै छ है, तर लास्ट 6 देखि 7 महिना पहिला आएको थिएँ, एक्ज्याक्ट डेट याद गरेको छैन मैले। त्यति बेला आउँदा भन्दा बहुत धेरै, एकदम धेरै बनाएको छ बाटो। त्यति बेला दमौली उता उता पनि खराब धेरै थियो भने दमौली यता म्याक्सिमम् खराब थियो। बिचबिचमा प्याच भेटिँदै फेरि खराब भेटिँदै गरेको थियो भने अहिले पोखरा सहरतिर आउन बेलामा दमौलीमा यो एयरपोर्ट जाने बाटो भेटियो। यसपछि धेरै बेर छैन अमरसिंह चोक आउन। 12 बज्न अझ केही मिनट बाँकी छ। हामी अमरसिंह चोक आयौँ र आजको हाम्रो यात्रा पनि लगभग यहीँसम्म हो। यहाँ भाइको पसलमा पुगेर त्यसपछि यसो घरतिर लागिन्छ। बापरे, पशुपति पूजा सामग्री भण्डार थियो के अरे दुवैतिर। Thank you. आजलाई चाहिँ यहीँसम्म। र यो भिडियो अगर तपाईहरुलाई मन पर्यो भने यसलाई like, share, subscribe, like comment गर्नुभयो भने रिच अलि बढी हुन्छ, त्यसको लागि आग्रह गरेँ। र अब हामी यहाँबाट भोलि, आज त होइन भोलि मुक्तिनाथको यात्रातिर लाग्नेछौँ। अनि पर्सितिर हुन्छ कि अप्पर मुस्ताङ, हेरौँ जे हुन्छ। हाम्रो अप्पर मुस्ताङसम्मको यात्रा हो। Stay tuned, thank you. हाम्रो फेरि अर्को दोकान पशुपति पूजा सामग्री भण्डार, तर यो अर्को ठाउँमा फेरि। यहाँ बहिनी र ज्वाइँ हुनुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ। नारायणम, के छ हाल खबर? टन्न छ। केही सामान पोखरामा हुनुहुन्छ र चाहियो भने यहाँ आउँदा हुन्छ, मिलाएर दिनुहुन्छ हाम्रो ज्वाइँ साहबले।